पर्दा टिभी डिजिटल दुनिया।
अब यहाँहरूले हाम्रो रोज फिल्म हेरेर अनि सुनवाई गर्नु होला। यहाँहरू जज, यहाँहरू जज हो, यो फिल्म हेरेर चाहिँ सुनवाई गर्नु होला। यहाँप्रति आशा छ मन पराइदिनुहुन्छ भनेर फिल्म राम्रो बनेको छ।
ल यो फिल्म हेर्ने भिड छिर्छ अनि म आउँछु फेरि। म आउँछु, म पक्का आउँछु, एकछिन आउँछु। यो झन् त्यही त तपाईँहरूले बोलाएर आएको झन् त हजुर। फिल्म हेर्नेहरूलाई डिस्टर्ब हुन्छ, पहिला उहाँहरूलाई पठाइदियो अनि म आउँछु ल। है तपाईँहरू फिल्म हेर्न जाँदै हुनुहुन्छ नि भर्खर हो? हजुर म आउँछु, फेरि आउँछु। कस्तो लाग्यो त? कसले मारेको रहेछ त? हजुर हजुर, अर्को सो हेर्ने कि नहेर्ने? हेर्ने हो, फेरि हो। ल आउँछु भाइ।
कतिको सुगन्ध छर्न चाहिँ सफल हुनुभएको छ?
यो रोज चाहिँ कस्तो खालको फिल्म हो भने अलिक काँडामा बढी फोकस भएको फिल्म हो होइन। रोज भए पनि नामले चाहिँ त्यही हो, अलिकति सुगन्ध। अहिले अब रिजल्टको हिसाबले त पुरा मगमग बास्ना आउने भएको छ होइन, सबै रातै भएको छ। फिल्म चाहिँ काँडामा आधारित हो।
यस फिल्ममा चाहिँ तपाईँको गेटअप पनि अलिकति फरक किसिमको छ होइन, एकदमै सबैले मन पराउनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर हजुर, सबैजनाले खुसी हुनुहुन्छ, एउटा अलग टाइपको फिल्म आयो भन्ने हिसाबको फिडब्याक आइरहेको छ, जुन चाहिँ एउटा as a maker, as a team member होइन, निकै खुसीको कुरा हो। र अडियन्सले पनि ओहो कस्तो सस्पेन्स, कस्तो इन्ट्रेस्टिङ भन्ने खालको फिडब्याक दिनुभएको छ। त्यो नै हाम्रो सबैभन्दा खुसीको कुरा। सबैतिर हाउसफुल छ, राम्रो छ।
पछिल्लो फिल्महरू र यो फिल्महरूमा जस अहिले आजको फिल्ममा चाहिँ रोज फिल्ममा चाहिँ धेरै राम्रो रेस्पोन्स पाइरहनु भएको छ।
विगतमा पनि रेस्पोन्स राम्रै हो, तर योपालि चाहिँ अझै यसमा प्लस चाहिँ के हो भने non heroic character, anti social character गरेर पनि यो टाइपको फिल्म खासै अब चल्न गाह्रो हुन्छ भनिरहेको बेलामा पनि यतिको चल्यो भन्ने हिसाबको रेस्पोन्स चाहिँ अझै बेटर हो पहिलाको भन्दा पनि।
परमिताजी के छ रेस्पोन्स, कस्तो पाइरहनु भएको छ?
रेस्पोन्स मेरो चाहिँ अहिले मेसेज बक्स, डिएम्सहरू अनि लाइक मेसेजेस, फोन कल्सहरू चाहिँ it's like positive response नै छ अहिले। So I'm happy about it.
खुसी हुनुहुन्छ। मिरिनाजी प्रतिक्रिया कस्तो छ?
सेम, एकदमै पोजिटिभ मेसेजेसहरू आइरहेको छ फेसबुक, इन्स्टाग्राम र भेटेको मान्छेहरूले जसले हेर्नुभयो कल गरेर पनि भनिराख्नु भएको छ, अभिनय राम्रो लागेको छ, फिल्म पनि राम्रो बनेको छ भनेर राम्रै आएको छ।
जस्तै अलिकति मैले प्रदीपजीलाई यसको यो प्रश्न गर्न चाहेँ, सायद तपाईँ पनि टिममा एकदमै इन्भल्भ भएर एज अ लिड कलाकार पनि र इन्भल्भ भएर काम गर्नु भएको छ। चलचित्र अलि हतारमै बनेको हो भन्ने खालको कुराहरू पनि छन् छोटो समयमा।
यस्तो हुन्छ, हतार चाहिँ कुन हिसाबले हतार भयो भनेदेखि रोजीको फ्यामिलीले चाहिँ हामीलाई 21 दिन सुटिङ भएपछि रोकिदियो। रोकिदिए पछाडि हाम्रो एउटा सर्टेन प्याकेज हुन्छ टेक्निसियन्सहरूको, त्यो टेक्निसियन्सहरूसँग गरेको 35 डेजको प्याकेज सकिए पछाडि हाम्रो प्लान के थियो भने 35 डेज काठमाडौँ नेपाल सुटिङ गर्ने अनि एउटा पाइलटको पार्ट छ, त्यो पोर्सनको 7 डेज चाहिँ विदेश खिच्ने, त्यो छुट्टै प्याकेजको कुरा थियो होइन। जब 21 दिनको प्याकेज सकिए पछाडि हामी बाहिर जानलाई पर्मिट लेट आयो अनि के माइन्डसेट भयो भने यसै पर डेमा जानुपर्ने, उसैमा पर डेमा जानुपर्ने, बाहिरको सेड्युल र काठमाडौँको सेड्युल एकैचोटि गरौँ भनेर हामी वेट गऱ्यौँ। त्यो वेट गर्दाखेरि बाहिरको खिचिसकेर मात्र अनि फेरि नेपाल खिच्न पर्दाखेरि अलिकति हतार चाहिँ हुन गएकै हो। तर त्यो चाहिँ त्यही हाम्रो जुन नामको प्रब्लम अनि फ्यामिलीको एउटा इस्यु जुन आएको थियो त्यो कारणले चाहिँ।
अलिकति डिफ्रेन्ट माया गर्नुभएको छ यसमा, यो डिफ्रेन्ट मायालाई पनि दर्शकको तपाईँको पहिला अरू चलचित्र जस्तै माया पाउनु भएको छ।
हजुर,
फिडब्याक चाहिँ एकदमै हुन्छ नि, यो यस्तो खालको फिडब्याक चाहिँ एकदमै मैले पाएँ जुन चाहिँ मलाई मन पऱ्यो भन्ने खालको जस्तो अडियन्सको फिडब्याक केही छ?
हजुर, एउटै कुरा के भनेदेखि नेपाली फिल्ममा एउटा आरोप के आइरहेको छ, नेपाली फिल्ममा आउने आरोप के हो भनेदेखि यो फिल्म चाहिँ योसँग इन्सपायर्ड जस्तो देखियो, योबाट एडेप्टेड जस्तो देखियो, योबाट चोरिएको देखियो, योबाट नकल गरिएको देखियो भन्ने गुनासोहरू नगर्दा नगर्दै पनि यसको फ्लेभर आउन गयो, ए यो चाहिँ ट्राभल लभ स्टोरी हेरिरहेको, ए यो चाहिँ फ्यामिली ड्रामा हेरिरहेको भन्ने माहौलमा एउटा यस्तो न्युज पनि भेटेँ जहाँ चाहिँ नेपाली फिल्ममा एउटा नयाँपन भएको फिल्म पनि आयो भनेर पनि पाइयो होइन। संसारमा यति विधि फिल्म बन्छ, त्यहाँनिर एउटा हिरोले हिरोइन मारेको फिल्म सायद बिरलै पाइन्छ होला होइन। त्यस्तो खालको फिल्म दिन सक्नु हामी जस्तो एउटा सानो उसमा काम गरिरहेको, सानो इन्डस्ट्रीमा काम गरेको मान्छेले एउटा यस्तो खालको फिल्म तपाईँले न हलिउडमा छ न बलिउडमा इमिडिएटली हुन्छ नि दिमागमा आइहाल्ने खालको देख्नुहुन्न क्या। त्यो भनेको नै मेजर अचिभमेन्ट होला मेरो विचारमा। एउटा नेपाली फिल्मबाट गरेको हामीले अटेम्प गरेको कन्सेप्ट नयाँपन छ भनेर फिडब्याक आउनु चाहिँ सबैभन्दा ठुलो सेटिस्फ्याक्सन हो।
रिक्स थियो जस्तो लागेन?
रिस्क जे कुरामा पनि हुन्छ थियो अभियसली, यो कुरा मन पराउनुहुन्छ पराउनुहुन्न, इभन त्योभन्दा पनि मेजर चिज भनेको चाहिँ मलाई नै अब अलिकति नेगेटिभिटीको हिसाबले हेर्नुहुन्छ कि होइन, अलिकति जुन कम्युनिटीमा जो जो भिक्टिम हुनुहुन्छ, जो जोलाई चाहिँ यो पीडा परेको छ, यो वास्तविक एकजना मान्छेको घटना होइन तर समाजमा घटिरहने घटना त पक्कै हो नि त होइन। उहाँहरूले चाहिँ मलाई नेगेटिभ हेर्नुहुन्छ कि फिल्म नहेरेर अथवा मबाट चाहिँ इन्सपायर्ड भएर गलत मेसेज क्यारी गर्छ कि युथले भन्ने ठुलो एउटा प्रेसर थियो, रिस्क थियो। तर त्यो सबै समाधान भएको छ। फिल्म हेरिसके पछाडि चाहिँ अहिले पनि अडियन्सहरू चाहिँ खुसी हुनुहुन्छ मेरो क्यारेक्टरबाट होइन। सस्पेन्स छ, खोल्न मिल्दैन, तर तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। त्यही हो, सबैजना खुसी नै हुनुहुन्छ।
जस्तो दुवैजना हिरोइनहरू पनि अब एकदम इन्टरेक्ट गरिरहनु भएको छ अडियन्सहरूसँग, अडियन्सहरूको फिडब्याक चाहिँ कस्तो छ? एकदम तपाईँले पर्सनल फिडब्याकहरू चाहिँ कस्तो पाइरहनु भएको छ? परमिताजीबाट सुरु हो।
हामी अब रोजको लागि प्रमोसनल टुर पनि गयौँ होइन बाहिर अल the cities. अनि हाम्रो लाइक दुवैजनाको फर्स्ट टाइम थियो र हामीले चाहिँ like we didn't expect anything, के पनि एक्सपेक्ट नगरेर गएको। अनि लाइक त्यहाँ जाँदाखेरि लाइक त्यति धेरै सपोर्ट, त्यति धेरै माया देख्दाखेरि like quite overwhelmed and shocked होइन, र लाइक एकदमै खुसी लाग्यो कि like we got a lot of love and support from
हिजो र आजको भिडसँग एकदमै त्यो के भन्छ इन्टरेक्ट गरिरहनु भएको छ, त्यो भिडबाट चाहिँ कस्तो खालको आइरहेछ र माया कतिको पाइरहनु भएको छ?
एकदमै धेरै।
मिरिनाजी के भन्नुहुन्छ?
त्यही हो, हाम्रो एकदमै म सोचेको भन्दा एकदमै धेरै नै माया पाइरहेको छौँ। अनि हामीलाई हिजो फर्स्ट रिलिजमै पनि हाम्रो बहिनीहरू अस्ति नै लगन खेलमा पनि आउनुभएको थियो, उहाँहरूले फ्लावर्स ल्याइदिएर चक्लेट्सहरू, अनि सबै अरूले पनि यति धेरै मेसेजहरू गरिराख्नु भएको छ इन्स्टाग्राममा। हामीलाई त्यो खिचेर मुभी हेर्दै गर्दा अब त्यसरी खिच्नु त नमिल्ने होला खासमा होइन, तर खिचेर पठाइराख्नु भएको छ। अनि हामी मुभी हेर्दैछौँ, उहाँहरूले टिकट किनेको टिकटहरू पनि पिक्चर खिचेर पठाइराख्नु भएको छ। एकदमै धेरै माया पाइरहेको छ।
के छ अरू प्रश्नहरू?
प्रतिक्रियाहरू देखिरहनु भयो होला बाहिर भिड छ, मान्छेहरूले सिनेमा मन पराइदिनु भएको छ, फेरि फेरि हेर्न आइरहनु भएको छ। प्रदीपले भन्नुभएको एउटा नयाँ भिन्न किसिमको टेस्ट स्वादको सिनेमा बनेको छ भनेर त्यस्तो फिडब्याक आइरहेछ। पोजिटिभ फिडब्याक्सहरू पनि आएछ, कमेन्ट्स पनि आएछ, कम्प्लिमेन्ट पनि आएछ। र as a team, as a director, producer, distributor खुसी छु, सेटिस्फाइड छु। त्यही
आफै चाहिँ आफ्नो चलचित्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
डिरेक्टर त सन्तुष्ट कहिले हुँदैन आफ्नो चलचित्रबाट। कस्तो हुन्छ भने सन्तुष्ट भयो भने त डिरेक्टरै भइँदैन, केही न केही यसको ठाउँमा यो गरेको हुन्थ्यो, त्यो गरेको हुन्थ्यो भनेर त्यो त हुन्छ। तर ओभरअल अडियन्स सन्तुष्ट हुनु पऱ्यो मभन्दा पनि। तर I think audience चाहिँ सेटिस्फाइड हुनुहुन्छ अनि अडियन्सको सेटिस्फ्याक्सनले मलाई सेटिस्फाई भएको कारणले मलाई पनि सेटिस्फ्याक्सन दिएको छ।
विशेष गरी के भनिन्छ भने जस्तै हाम्रो अहिले चलिरहेको एउटा चलन भनौँ, कुनै चलचित्र सफल भइसकेपछि त्यसको नेक्स्ट भेन्चरमा चाहिँ त्यही कलाकारहरू दोहोरिने अथवा त्यही कलाकार लिएर गर्ने भन्ने खालको एउटा चलन पनि छ। यो तिनजना हामीले कलाकार देखिरहेका छौँ यहाँनिर। अब नेक्स्ट गोपीकृष्णको नेक्स्ट भेन्चरमा हामीले उहाँहरूलाई देख्ने सम्भावना कतिको छ?
डेफिनेटली 100% नै छ। अब तर अब प्रोजेक्ट पहिला स्क्रिप्ट आइसकेपछि त्यो स्क्रिप्टले नै बताउँछ त्यो क्यारेक्टरले अब नेक्स्ट अब तुरुन्तै अरू होला, सेकेन्ड होला, थर्ड भेन्चर होला। डेफिनेटली म त एकदम कस्तो राम्रो टिम पाएको छु, तिनजना आर्टिस्टहरूले यस्तो सपोर्ट गरेछ, म डेफिनेटली उहाँहरूसँग फेरि काम गर्न चाहन्छु।
प्रदीपजीलाई यसमै प्रश्न।
म आउँछ कि हेरिसक्नुभएको कि बाँकी हो? हेरिसक्यो? कस्तो लाग्यो त हेरिसकेकोहरूलाई? राम्रो लाग्यो? म तल त आउँछु, तर तपाईँहरूको भिड हरायो भने फेरि भागेर माथि आउनुपर्छ होइन। बिस्तारै बिस्तारै आउनुहुन्छ अगाडि भने चाहिँ म तल आउँछु, हुन्छ? ल एकदम बिस्तारै बिस्तारै अगाडि आउनुभयो भने म तल आउँछु है त।
ल अब के थामेर बस्नुहोस्, प्रदीप खड्का सुपरस्टार आउँदैछन्। हेलो, रोजको टिमबाट यहाँहरूलाई स्वागत छ। हाम्रो कलाकारको लागि एक ताली।